ओम मनी टसी धेले आस्याङको पाउमा शिर राखे मैले।
मामाको छोरीले फुपूको छोरालाई गिजाइराख्ने के टेन्सन दिइराख्ने पनि हुन्छ। त्यही भएर त्यो कन्सेप्ट के बनाएको भने तपाईँको हजुरको छोरीले मलाई यस्तो टेन्सन दिन्छ है, हेर्नुहोस्। त्यही भएर लस्सो फ्याफुल्ला आस्याङआङी टाँसी धेले भनेको हो। हजुरहरूलाई एउटा सादर नमस्कार छ। बिन्ती राखेँ मैले, हजुरलाई मैले बिन्ती राखेँ, नरिसाउनु होला। दिलको ढोका फोरी छ, मुटु मेरो चोरी छ, यो मैच्याङ मरीले मरीले आस्याङकै कान्छी छोरीले, हजुरकै कान्छी छोरीले मेरो यो दिलको ढोका पनि फोर्यो र मुटु पनि यसरी चोरेर लगेको छ। यो शब्द सङ्गीत स्वर सबै मैले दिएको छु। एउटा मतलब बहिनी केटीको चाहिँ हाम्रो पूर्णिमा बहिनी पूर्णिमा लामाले दिएको छ।
कलको छोरी मूलको पानी बाउकी कान्छी नानी, च्याङ्बा बाहेक यो जवानी दिन्न कसैलाई नि।
यसरी सम्झाउँछे, यसरी करलाउँछे, यसरी सम्झाउँछे, यसरी करलाउँछे।
नेपालको अहिलेको सुपर हिट हिरोहरू हिरोइनहरूलाई धेरैलाई नै खेलाएको छु। अनि किनभने राम्रो दिने, थोरै दिने, मिठो दिने क्या, मिठो दिने। अहिले म पनि हाम्रो यो बुद्धि तामाङलाई खेलाएको छु, अनि के अरे बहिनी रजनी गुरुङलाई खेलाएको छु। पोखरामा हाम्रो सुटिङ स्पट पोखरा हो, त्यहाँ गराएको छु। मैले जे होस् एउटा क्वालिटीको नै छ जस्तो मलाई लाग्छ होइन, आस्याङकै कान्छी छोरीले भन्ने भिडियो। बुद्धि भान्जा आफू मैले भान्जा भन्छु, अनि मामा भनेपछि उहाँ सजिलो के मान्छे, धेरै सजिलो। त्यही भएर सबै कला टिम एउटा फिल्मको टिमले उहाँलाई मन पराएको होला है। उहाँको क्षमता त अब धेरै माथि होला, तर उहाँमा चाहिँ अचम्मै सरल के, त्यस कारणले पनि सजिलो भयो मलाई। होइन, मलाई त्यस्तो अडियो अनुसारकै मेरो कन्सेप्ट अनुसारकै भिडियो भएको छ भन्ने मलाई लाग्छ। उहाँले न्याय गर्नुभएको छ जस्तो लाग्छ मलाई।
च्याङ्बा तैँले नासुस मलाई पैतालाको धुलो, हो च्याङ्बा तैँले नासुस मलाई पैतालाको धुलो, भरपाथी जोखम तुलो कसको माया ठुलो।
यसरी घुर्क्याउँछे, यसरी फुर्क्याउँछे, यसरी घुर्क्याउँछे, यसरी फुर्क्याउँछे। यो भैँसालु मैचाङ मरीले, मरीले आस्याङकै कान्छी छोरीले, मरीले आस्याङकै कान्छी छोरीले।
निश्चित रूपमा त्यतिखेरको प्रविधि, त्यतिखेरको समय कालखण्ड फरक थियो, अहिले फरक छ। निश्चित रूपमा गुणात्मक रूपमा पनि यो राम्रो छ। अब हामीले गानामा सङ्गीतमा पनि अहिले किन विभिन्न खालको प्रविधिहरू आएको हुनाले जस्तो पाइरेसी हुन्छ नि, त्यो गानामा पनि यहाँ मैले कयौँ यस्तो खालको कलाकारहरू देखेँ जसले चाहिँ जबरजस्ती गाना गाएर अनि स्टेजमा बोलाउँछ, अनि उहाँले त्यहाँ त्यतिखेर त्यहाँ पनि के गर्नुहुन्छ भन्दाखेरि त्यो उ गर्नुहुन्छ कि सङ्गीतमा उहाँले चाहिँ चिटिङ गर्नुहुन्छ, यसको अर्थ लिपसिङ गर्नुहुन्छ कि। मैले त्यस्तो देखेको छु दुई चार ठाउँमा लिपसिङ गर्ने, कस्तो आफूलाई ठुल्ठुलो कलाकार भन्ने नाम म लिन चाहन्न, तर त्यसो गर्नु हुँदैन, त्यो अपराध हो। लसो फ्याफुल्ला आस्याङाङी टसिधेले ए बिन्ती राखेँ मैले, लसो टसिधेले ए बिन्ती राखेँ मैले, दिलको ढोका फोरी छ, ए मुटु मेरो चोरी छ।
यो भैँसालु मैचाङ मरीले, मरीले आस्याङकै कान्छी छोरीले, मरीले आस्याङकै कान्छी छोरीले।